नमस्ते, सेवा दण्ड ठौवा दर्शन नमस्ते यहाँ सम्पूर्णलाई सबै आराम। आज भनेको चाहिँ 2022 फागुन महिनाको 29 गते मेरो एनिभर्सरी पनि हो आज है, 33औं वर्ष वैवाहिक वर्षगाँठ आज। र आज चाहिँ म धरान सुनसरी जिल्लाको धरान उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 5 मा आइपुगेको छु यो आँपटारमा। यो आँपटारमा चाहिँ के रहेछ भन्दाखेरि कार्यक्रम चाहिँ लिम्बू समुदाय याक्थुम्बा ज्यूहरू मध्येमा उहाँहरूको कुरुम्बाङ वंशले चाहिँ यहाँनिर एउटा भवन गर्नुभएको छ। उहाँको समुद्घाटनमा सहभागी हुन आइपुगेको छु पाहुनाहरूलाई लिएर। र यतिखेर चाहिँ विभिन्न ठाउँबाट आउनु भएको छ पाहुनाहरू। ल हेर्नुहोस्, यहाँ सिक्किमदेखि पनि आउनु भएको छ है आफ्नो वंशहरू। र यहाँको भवन देखाउनेछु र भवन पछाडि म तपाईँहरूलाई यसको वरिपरि रहेको केही सिनेरीहरू पनि के छ कस्तो सबै देखाउनेछु है त मित्रहरूलाई। हेर्नुहोस्, यी हाम्रो गाडी यहाँ छ, बाटो चाहिँ बन्द रहेछ, पानी बेलुका परेकोले निकै हिलो छ। यी गाडीहरू कति चिप्लेको पनि छ। ल हेर्नुहोस्, अब हेर्नु होला अतिथिज्यूहरूलाई उहाँ बोलाउँदै हुनुहुन्छ। यसरी चाहिँ एकता हुनु पर्यो है, सबै हाम्रो वंशहरू कति खुसी आनन्द, उहाँहरूको एकरूपता देखेर मलाई पनि आनन्द लागेको छ। ल हेर्नुहोस्, विभिन्न ठाउँबाट आउनु भएको छ यहाँ। म यो भवन देखाउनेछु तपाईँहरूलाई। यो चाहिँ यस्तो रहेछ वरिपरि। यो चाहिँ धरान 5 आँपटार। ल हा क्या दामी भवन है। ल यसरी ए
याक्थुङ चलचित्र कर्मी सङ्घको सेकमोरिफुङ कलाकारहरू यो केलाङ पछाडि
चाहिँ ठाउँ पनि एकदम खुल्ला, जग्गा पनि निकै रहेछ है। ल हेर्नुहोस्,
उहाँहरू आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस् मित्र, यस्तो मजाको चाहिँ आहा है। को कोले डोनेट गर्नुभएको छ भनेको यहाँ रहेछ नाम। तपाईँहरू को कोले डोनेट गर्नुभएको थियो यहाँ तपाईँहरू सबैको नाम चाहिँ यहाँ रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ ल यसरी दामीसँगले सबै रेकर्ड राख्नु भएको छ शिलालेख गरेर कुरुम्बाङ समाजले। ल कुरुम्बाङ जुबोङ हिम आँपटार धरान 5 सुनसरी। ल यतिखेर चाहिँ केलाङ नृत्य भइरहेको छ यहाँ, हेर्नुहोस्।
र यो आजको यस कार्यक्रम कुरुम्बाङ खबर र पिपी अनलाइन टिभीबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँ सम्पूर्णलाई म जानकारी दिन चाहन्छु। कुरुम्बाङ चलचित्र कर्मी सङ्घका सेकमोरिफुङका कलाकारहरू यहाँहरू अत्यन्तै तयारी अवस्थामा भइदिनु होला। यो केलाङ प्रस्तुति लगत्तै यहाँहरूको स्वागत रहेको छ। र कलाकारहरू खगेन्द्र चौहान, गीता सिंह लिम्बू, सुशीला नागो, नर्मदा सङ्घ लिम्बू, दिव्या नारायण लिम्बू, आइमन चन्दन आशा युवान लिम्बूलाई आफ्नो प्रस्तुतिको लागि म तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्दछु।
ल यहाँ गएर सबै आफ्नो आफ्नो जिम्मेवारीमा हुन्छ
र केन्द्रीय सदस्य श्री उदय कुरुम्बाङज्यूलाई सेकमोरिफुङ कलाकारहरूलाई तयारी अवस्थामा रहिदिनु अनुरोध गर्न चाहन्छु, राखिदिनु अनुरोध गर्न चाहन्छु।
यहाँ रहेछ है। ल हेर्नुहोस्, किताबहरू यसरी निकाल्नु भएको छ उहाँहरूले।
हामी लिम्बू जातिहरू
तपाईँहरूको कसलाई चाहिन्छ सम्पर्क गर्नु होला।
सांस्कृतिक अत्यन्तै धनी, जसमध्ये पनि हाम्रो च्याब्रुङ केलाङ, यसले तपाईँ हाम्रो मौलिकतालाई, तपाईँ हाम्रो अस्मितालाई झल्काउने गर्छ।
यो चाहिँ ल आज चाहिँ समुद्घाटन यति मजाले
यसले तपाईँ हाम्रो इतिहासलाई कायम गर्ने गर्छ। र यो हाम्रो केलाङ प्रस्तुतिमा रहनुहुने कलाकारहरूले आफ्नो केलाङ प्रस्तुति दिइराख्नु भएको छ।
यता परबाट म देखाउने छु अर्को सिन पनि।
हामी यो केलाङद्वारा आजको उद्घाटन सत्रमा महत्त्वपूर्ण समय दिनुहुने विशेष गरी धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख महेन्द्र बेगाज्यू, वडा 5 वडा नम्बर 5 का वडाध्यक्षज्यू, अन्य घरगत चयनका प्रमुख एवं प्रतिनिधिहरू लगायत सम्पूर्ण आफन्तजनहरू सम्पूर्णलाई यहाँहरूको महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद ज्ञापन गर्दै स्वागत गर्नका लागि हामीले यो स्याबुङ केलाङद्वारा यो प्रस्तुतिद्वारा यहाँलाई हामी स्वागत गर्दछौँ।
ओहो सरी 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 सरी। आहा क्या दामी। यता रहेछ नि त फेरि भान्सा घर यहाँ मुनि रहेछ। ए झोलुङ्गे पुल, म तपाईँलाई त्यो झोलुङ्गे पुल लानेछु है त। यो भान्सा घर यहाँ रहेछ।
र मैले अघि उद्घोष गरे अनुसार यस पछाडि सेक मरुपुङका।
यसरी चाहिँ सब आदरणीय मित्रहरू, हामी चाहिँ सुनसरी जिल्ला अन्तर्गत धरान 5 यो आँपटारमा आएको थियौँ आज। आज आउँदा नि यहाँ सिक्किमबाट आएको हाम्रो भाइलाई पनि भेटेँ। भाइको नाम के हो?
अमन सुब्बा।
अमन सुब्बा भाइसँग पनि भेट भयो र उहाँ पनि पाहुना लिएर आउनुभएको छ, म पनि पाहुना लिएर आएको। यो हाम्रो चाहिँ कुरुम्बाङ सेवा समाजले चाहिँ आफ्नो सामूहिक घर बनाएको छ, भवन बनाएको छ है। अनि एकदम मजाको। यो सबै भिडियोहरू मैले तपाईँलाई खिचेर लगाएको छु, कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला है त। अब हामी सबै अब लगभग लगभग कार्यक्रम सकेर अब चाहिँ बिदा हुन आँटेको। ल बाई सबैजनालाई, मेरो युट्युबबाट हेरेर चाहिँ।